नमस्कार, म एभरेस्ट गौतम। आज हामी बेलायतमा हिजो सम्पन्न लोकल इलेक्सनको बारेमा केही चर्चा गर्ने प्रयास गरेका छौँ। ग्रेटर लन्डनभन्दा बाहिर 248वटा काउन्सिलमा भएको चुनावमा कन्जर्भेटिभ पार्टीले नराम्रोसँग पराजित भएको देखिन्छ। 248वटा काउन्सिल, 6वटा मेयर र नर्दर्न आयरल्यान्डको 11वटा काउन्सिलमा भएको चुनावमा सत्तारूढ पार्टी कन्जर्भेटिभले अहिलेसम्मको परिणामअनुसार 22वटा काउन्सिलमा आफ्नो वर्चस्व गुमाएको छ भने 500 भन्दा बढी आफ्नो काउन्सिलरहरू गुमाएको छ। त्यस्तै गरी अपोजिसन अर्थात् लेबर पार्टीले 100 भन्दा बढी काउन्सिलर गुमाउँदै दुईवटा काउन्सिलमा आफ्नो वर्चस्व गुमाएको छ भने बेलायतमा तेस्रो पार्टीको रूपमा परिचित लिबरल डेमोक्रेट पार्टीले 9वटा काउन्सिलमा आफ्नो वर्चस्व कायम गर्दै 300 भन्दा बढी काउन्सिलरहरू जितेको छ। अहिलेसम्मको परिणाम अनुसार इन्डिपेन्डेन्ट पार्टी र ग्रिन पार्टीहरूले पनि केही प्रोग्रेसहरू गरेको देखिन्छ। यो परिणामबाट के प्रमाणित हुन्छ, के देखिन्छ भने ब्रेक्जिटमा देखिएको अन्य अनिश्चितता नै मेन कारणहरू देखिन्छ। सत्तारूढ पार्टी र लेबर पार्टीले यसमा जति मेहनत गर्नुपर्ने हो त्यो नगरेको कारणले यसको परिणाम आएको भन्ने सर्वेक्षणमा देखिएको छ। प्रधानमन्त्री थेरेसा मेले आफूले आफ्नो लागि यो इलेक्सन त्यति राम्रो नभएको बताएकी छिन् भने लेबर पार्टीले जति गर्नुपर्ने हो त्यो नगरेको कुराहरूलाई सर्वे सबैबाट सर्लङ्ग भएको देखिन्छ भने उता लिबरल डेमोक्रेट पार्टीले आफूले राम्रो गरिरहेको छु भन्ने कुराहरूलाई अङ्कित गरिरहेको देखिन्छ। यति हुँदाहुँदै पनि आगामी मे 23 तारिकमा युरोपियन पार्लियामेन्टको लागि इलेक्सन हुँदैछ। यसमा अर्को अप्रत्याशित परिणाम भने आउने देखिएको छ। हालै युके इन्डिपेन्डेन्ट पार्टीबाट छुटिएर गएको नाइजेल फराजको पार्टी ब्रेक्जिट पार्टीले अहिलेको सम्मको सर्वेक्षण अनुसार 48% मतदान पाउने अर्थात् युरोपियन पार्लियामेन्टमा मेम्बर अफ युरोपियन पार्लियामेन्ट जित्ने सम्भावना देखिएको छ। त्यस्तै गरी कन्जर्भेटिभ पार्टी सत्तारूढ पार्टीले 13% र 22% लेबर पार्टीले जित्ने सर्वेक्षणले देखाएको छ। ब्रेक्जिट पार्टी यति चाँडै किन यति अगाडि आयो भन्ने प्रश्नहरू खडा हुन थालेको छ। ब्रेक्जिट पार्टी अहिले वास्तवमा भन्नुपर्दा निकै पपुलर हुँदै गएको देखिन्छ। केही महिना अगाडि मात्र स्थापना भएको यो पार्टी स्पेसली ब्रेक्जिट हुनुपर्छ, बेलायत युरोपियन युनियनबाट अलग हुनुपर्छ भन्ने कुराहरूलाई निकै अगाडिदेखि सार्दै आइरहेको छ। अब बेलायत युरोपियन युनियनमा खेल्ने भूमिका कस्तो हुने हो? युरोपियन युनियनले 31 अक्टोबरसम्मको लागि मिति दिएको छ। बेलायतको पार्लियामेन्टबाट थेरेसा मे पटक पटक असफल भएपछि युरोपियन पार्लियामेन्टले यसलाई 31 अक्टोबरसम्मको लागि निर्णय गर्ने नीति दिएको छ। अब युरोपियन युनियनमा बेलायतको कुन भूमिका रहने हो, युरोपियन युनियनमा बाट अलग हुँदा बेलायतको स्थिति कस्तो हुने हो, यो आकलन भने गरिँदै रहिरहँदा बेलायतको राजनीतिमा भने निकै परिवर्तन भइसकेको छ। थेरेसा मेले निकै ठुलो हार पटक पटक पार्लियामेन्टबाट बेहोरिरहँदा अब लेबर पार्टीले पनि यो चुनावको परिणाम त्यति सन्तोषजनक नभएकोले अब कसरी अगाडि बढ्ने हो त्यो भने हेर्न बाँकी नै छ। लोकल इलेक्सनबाट यो देखिएको छ कि सत्तारूढ पार्टी र अपोजिसन पार्टीले जति जनताहरूको लागि गर्नुपर्ने हो त्यो गर्न नसकेको र साथै युरोपियन युनियनमा अलग हुने र रहने विषयमा जति होमवर्क गर्नुपर्ने हो त्यो गर्न नसकेको, एउटा निश्चित दिशा लिन नसकेको कुरालाई प्रष्ट गरिदिएको देखिन्छ। धन्यवाद।